हेल्थ फर्स्ट कार्यक्रमका साथमा निलोकन व्हाइट।
नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी आँखाको सुन्दरतालाई कसरी बढाउन सकिन्छ, आँखामा विभिन्न कारणले समस्याहरू आउन सक्छन्, विशेष गरेर छाला बढी हुने र आँखालाई नराम्रो बनाउने अथवा सानो बनाउने यी समस्यामा कस्मेटिक सर्जरीले कसरी काम गर्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ अकुलोप्लास्टी सर्जन डाक्टर पूजा राजभण्डारी। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
डाक्टर साहब, अब यो आँखाको कारणले मानिसहरूमा विभिन्न समस्याहरू परिरहेको हामी देख्छौँ र आँखा आज हेर्दाखेरि भिन्न प्रकारको र भोलि हेरिसकेपछि फेरि अलिकति अट्र्याक्टिभ, अलिकति राम्रो देखेको पनि हामी देख्छौँ। यो चाहिँ आँखामा गरिने कस्मेटिक सर्जरीकै कारणले पनि होला, हामीलाई त्यस्तो लाग्छ। र आँखामा गरिने कस्मेटिक सर्जरीको बारेमा यहाँसँग जान्न चाहन्छौँ, यो के हो, कस्मेटिक सर्जरी कसरी गरिन्छ?
अब यो आँखाको कस्मेटिक सर्जरिज भन्ने बित्तिकै एक प्रकारको प्लास्टिक सर्जरी नै हो। जसरी हामीले सुनिराखेका हुन्छौँ शरीरमा गर्ने प्लास्टिक सर्जरिज होइन, आँखाकै भनेर चाहिँ सुनेको छैन, एकदम कम सुनेछौँ त धेरैले सुनेको पनि छैन। ए आँखाको पनि प्लास्टिक सर्जरी हुन्छ र भनेर सोध्छन् होइन। एक प्रकारको आँखाको प्लास्टिक सर्जरी नै हो जुन चाहिँ मोस्ट धेरै जस्तो टाइममा आँखाको वरिपरि भने आँखाभित्रै, आँखाको डल्लोमा नभइकन, आँखा भन्ने बित्तिकै आँखाको डल्लो भन्न थाल्छ होइन, आँखाको डल्लोमा नभइकन आँखाको वरिपरि स्किनतिर, आँखाको मार्जिनतिर अनि माथिको फोरहेडसम्म पनि हामी जान्छौँ कहिलेकाहीँ। त्यसमा गरिने सर्जरी जुन चाहिँ सौन्दर्यको लागि, कहिलेकाहीँ डिजिज रोगको लागि पनि हामीले गर्ने गरेछौँ, त्यसको लागि त्यही नै कस्मेटिक सर्जरी छ।
रोगको लागि त्यस्तो धेरै जसो हामी चाहिँ यो आँखाको माथि मासु पलाउने अथवा अलिकति धेरै आँखाको चाहिँ गाजलहरू लगाउँदा पनि विशेष गरेर महिलाहरूलाई चाहिँ नदेखिने समस्याको कारणले पनि सर्जरी गर्न आउँछन्।
हजुर,
यहाँले पनि गर्नुभएको छ त्यस्तो सर्जरी?
त्यस्तो हामीले धेरै गरेको छौँ होइन। माथिको दुईटा टाइपको हुन्छ, जस्तै जन्मिँदै जात अनुसार, जस्तै राई, लिम्बू, गुरुङ होइन, मङ्गोलियनहरूको युजुअली चाहिँ कस्तो हुन्छ भने माथिबाट छाला झुलेको हुन्छ, एक्स्ट्रा फल्ड हुन्छ कि एक्स्ट्रा छाला तल आएको हुन्छ। अनि अर्को कसैको चाहिँ क्रिज हुँदैन, जुन चाहिँ हाम्रो डबल आइलिड हुन्छ त्यसमा माथिबाट एउटा धर्को देख्न सक्नुहुन्छ, जहाँ चाहिँ युजुअली आइमाईहरूले I shadow लाउँछन् होइन, त्यो क्रिज हुँदैन कि। त्यो क्रिज नहुँदाखेरि अलिकति आँखा फुलेको जस्तो, टायरिङ लुक, अलि एजेड त्यस्तो देखिन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब मिडियामै भनौँ अथवा अलिकति बढी कलाकारहरू अलि राम्रो भएर बस्ने, अब राम्रो त सबैलाई हुन मन लाग्छ होइन, तैपनि अलि बढी मिडियातिर पब्लिकमा जानेहरूलाई त्यो चाहिने हुन्छ।
कलाकारहरू पब्लिकमा जानेहरू,
जस्तै आई स्याडो लाउने अनि आँखा अलिकति ओपन ठुलो हुने, अट्र्याक्सन बढी हुने, आकर्षण बढी हुने, त्यसको लागि चाहिँ हामीले सर्जरी गरेर मिलाएर गर्छौँ, त्यति नै कस्मेटिक सर्जरिज हो।
यहाँसँग त्यस्तो फोटो भिडियो केही छ हामी हेर्न सक्छौँ?
हजुर, हामीसँग छ, यो हामीले थुप्रै गरेछौँ। अहिले लास्ट मन्थमा हामीले लास्ट मन्थ पहिला लास्ट इयरमा भन्दा हामीले यो इयरमा धेरै नै गरेको छौँ है। त्यसमा चाहिँ हामीले अब जस्तै यसमा हेर्न सक्नुहुन्छ, जस्तै उहाँ चाहिँ हाम्रो 55 इयर्स फिमेल हुनुहुन्छ, उहाँ चाहिँ एक्चुअली चाहिँ भुटानको ओरिजिन हुनुहुन्छ है, तर राम्रो नेपाली बोल्ने, यहीँ बसिराख्नु भएको, कहिलेकाहीँ मात्रै घर भुटानमा जाने त्यस्तो हुनुहुन्छ। उहाँलाई चाहिँ मेन प्रब्लम चाहिँ कस्तो भने यहाँ यसमा फोटोमा हेर्न सक्नुहुन्छ, माथिबाट यो स्किन झुलेर तलपट्टि आइरहेछ कि, उहाँको चाहिँ क्रिज छ कि, जुन आई स्याडो लाउने ठाउँ छ उहाँको, तर यो छालाले गर्दाखेरि चाहिँ उहाँ आई स्याडो लाउने ठाउँ देखिएन, त्यो एउटा भयो। र अरू उहाँ चाहिँ अलिक एजेड देखियो कि, जस्तो 55 भन्दा नि उहाँले आफूले आफूलाई अलिकति बढी एज भएको जस्तो देखिने, आफ्नो हस्बेन्डभन्दा पनि बढी उमेरको जस्तो देखिने, अनि सबैले जिस्काउँदो अलिकति ऊ हो कि भन्ने जिस्काउँदो रहेछ। अनि उहाँलाई थाहा थिएन यस्तो टाइपको सर्जरी हुन्छ भनेर। अनि एउटा दुइटा एडमा हेर्नुभयो रहेछ, सुन्यो रहेछ, फिल्ममा हिरो हिरोइनले गरेर आयो भनेर सुन्नुभयो रहेछ। अनि खोज्ने क्रममा हामीसँग भेट भयो। भेट हुँदाखेरि उहाँसँग कुरा भएर काउन्सिलिङ उहाँ रेडी हुनुभयो कि सर्जरी गर्नलाई। र यो सर्जरी गरेको 6 विक्समा हो, यो 1 महिना अलमोस्ट 6 हप्ता जतिकोमा हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ उहाँको चाहिँ माथिको छाला झुलेको निस्किसकेको छ, हामीले निकालेको सर्जरी गरेर त्यो चाहिँ। अनि त्यसमा चाहिँ यहाँ क्रिज पनि छ उहाँको। अनि उहाँ चाहिँ एकदम खुसी हुनुहुन्थ्यो कि उहाँ चाहिँ कस्तो भने यङ्गर लुक, फ्रेस होइन। अनि अब भनिन्छ अब त्यो गर्दा गर्दै त अरूतिरको पनि सर्जरी गर्नुपर्ने हो कि, जस्तै नाकतिरको अब आँखा गरेपछि होइन फेसको अलिकति सुलुक्क देख्नुपर्ने पनि गर्नुपर्ने हो कि भनेर सोध्छन् कि धेरैले होइन। अब आँखा मात्रै राम्रो भएर हुँदैन, तर आँखा मात्रै गरिसकेपछि पनि एकदम डिफ्रेन्ट लुक आउँछ, उनीहरू अरूकोतिर ध्यानै हुँदैन कि। अनि यति गरे पुग्छ उनीहरूलाई, फ्रेस देखिन्छ, यङ्गर भनिन्छ कि अब तपाईँले सर्जरी गरिसकेपछि 10 इयर्स यङ्गर देख्नुहुन्छ अरे कि।
भनेको फ्रेस देख्छ,
जस्तै एजले गर्दा त सानो हुँदैन, तर लुकले फेसले गर्दाखेरि चाहिँ तपाईँ यङ्गर लुक देखिनुहुन्छ होइन, जुन चाहिँ आकर्षक हुन्छ, एट्र्याक्टिभ, सेल्फ कन्फिडेन्स बढ्ने त्यस्तो हुन्छ। अब अफिसमा जानेहरू, घरमा बस्नेहरूले पनि गर्छ, नगर्ने त होइन होइन, तर युजुअली अफिसमा जाने सेल्फ कन्फिडेन्स बढाउनुको लागि चाहिँ गरेर हुन्छ। जस्तै उहाँको भयो। अर्को केस चाहिँ यहाँ हाम्रो बाजेको हुनुहुन्थ्यो, बाजे नभनौँ दाइले भनौँ होइन, उहाँले चाहिँ बाजे भनेकै रिसाउनुहुन्थ्यो कि दाइ भनेको मन पराउनुहुन्थ्यो। भनेपछि उहाँ पनि अलिकति ब्युटी यङ देख्न चाहनुहुन्थ्यो।
यङ देख्न खोज्ने,
अनि उहाँको पनि कस्तो भने उहाँको यङ भन्दाखेरि पनि यो छाला तल लुज भएर आयो कि, एज हुँदै जाँदाखेरि कस्तो हुन्छ भने छाला लुज हुँदै आउँछ। जस्तै अलि यङ एजमा टाइट स्किन हुन्छ, छाला साला सबै आँखाको स्किन चाहिँ अलि धेरै पातलो हुन्छ, शरीरको सबैभन्दा थिनेस्ट स्किन चाहिँ आइलिडमा हुन्छ कि, त्यही भएर एज बढ्दै जाँदाखेरि तपाईँको त्यो छाला चाहिँ चाँडै लुज भएर तल झर्न थाल्छ कि। अब कतिको यो तल झर्दै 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 गएपछि भित्रको आइबल नै ढाकिन्छ, आइबल ढाकिन्छ अनि आँखा देखेन भनेर बसिरहेको हुन्छ। तर उहाँले सबै देख्न सक्नुहुन्छ, उहाँलाई थाहा पनि हुँदैन कि त्यो छाला झुलेको खोल्यो भने देख्नुहुन्छ भनेर। कतिजना त त्यसरी पनि आउनुहुन्छ कि छामछुम छामछुम गरेर आएको हुन्छ, अनि भरे यसो हेर्दा एभ्रिथिङ नर्मल, केही पनि हुँदैन आँखामा, छाला यसो गर्ने बित्तिकै पुरै देखिरहेको हुन्छ भनेपछि त्यो छालाले भिजन ढाकेको हुन्छ कि। जस्तै उहाँको पनि अलमोस्ट भिजन कम देखिने कि छालाले गर्दाखेरि, अनि यस्तो गरेर छालालाई हातले उचाल्यो भने देखिने होइन। अनि त्यही भएर हामीले चाहिँ रिसेन्टली गरेको, लास्ट विक मात्रै गरेको हो यो। र हामीले चाहिँ के गरेको भने यो छाला जुन झुलेको छ त्यो छालालाई निकालेर भित्रको क्रिजलाई मिलाइदिएको कि, त्यसले गर्दाखेरि उहाँ चाहिँ अब मान्छे नै फरक जस्तो देखिनुहुन्छ कि, आँखा पनि ठुल्ठुलो चिङ्की आइज होइन, सानो सानो त्यो आँखा धेरै ठुलो त हुँदैन यस्तो आँखामा, किनभने जात अनुसार सानो नै हो, तर सानो आँखा पनि त्यो निकालिसकेपछि अझ राम्रो खुलेको देखिन्छ, उहाँले भिजन पनि राम्रो भयो, कस्मेटिक पर्पजले पनि राम्रो भयो, यो भयो होइन। अर्को हाम्रो अर्को ग्रुपमा आउने चाहिँ यङ पेसेन्ट, अब जस्तै त्यो ओल्ड एजमा मात्रै नभइकन यङ पेसेन्टमा पनि हामीले गर्छौँ, त्यो अप्पर आइलिड ब्लेफरोप्लास्टी भन्छ हामीले यस्तो गर्ने सर्जरीले चाहिँ। अब यो आँखामा चाहिँ यो चाहिँ सर्जरी गर्नुभन्दा अगाडिको आँखा हो यो होइन।
माथिको चाहिँ
यसमा चाहिँ हजुर माथिको यसमा देख्न सक्नुहुन्छ, यसमा न क्रिज छ, एकैचोटि आइब्रो भयो, आइब्रोबाट एउटा भ्यात्त लाएर एउटा स्किन छ, त्यसपछि परेला निस्किएको छ। अनि कुनातिर पनि तपाईँको यो छालातिर फल्ड भएर यसरी आएको छ होइन, फल्ड। यस्तोलाई चाहिँ हामीले एसियन आइलिड भन्छौँ कि। अनि यसमा चाहिँ हामीले अब उसलाई चाहिँ के गर्न चाह्यो भने यो आँखा ठुलो होस् उसको होइन, सानो पनि देखिरहेको छ, अनि लुक पनि अलिक कस्तो फेस पनि भ्यात्त टाइपको देखेको हुन्छ कि। अब हामीले चाहिँ यसमा सर्जरी गरेर प्लास्टिक कस्मेटिक सर्जरी अथवा प्लास्टिक सर्जरी अथवा ब्लेफरोप्लास्टी भन्छौँ होइन, त्यो गरेर उसलाई चाहिँ यो छाला एक्स्ट्रा भएकोलाई हल्का निकालेर यसमा क्रिज बनाइदियौँ कि। यस्तो गर्दाखेरि डिफ्रेन्ट लुक के मान्छे नै फरक जस्तो देखिन्छ नि।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs with an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors. Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
वर्षौंको अनुभव तपाईको सुस्वास्थ्यको लागि। हाम्रा सेवाहरू अक्युपञ्चर, फिजियोथेरापी, प्राकृतिक चिकित्सा, आयुर्वेदा। सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
आँखा पनि ठुलो देखेको छ,
आँखा पनि ठुलो देखिन्छ, खुलेको देखिन्छ, राम्रो लुक हुन्छ कि। अब जस्तै यसमा यो फल्ट आएको छ, कतिले यो फल्ट पनि निकाल्न खोज्छ कि, कतिले चाहिँ एकदम अननेचुरल देखिन्छ, ननिकालौँ भन्ने टाइपको पनि हुन्छ। हामीले पनि निकाल्दैनौँ, यो निकाल्यो भने अलिकति अननेचुरल पनि हुन्छ, विदाउट यो ननिकालिकन त्यो पनि गर्नु मिल्छ, जुन चाहिँ नेचुरल लुक देखिन्छ। कसै कसैलाई चाहिँ अलिकति ओपन मनपर्छ, जस्तै इन्डियन्सहरूको आँखा चाहिँ अलिकति ठुलो ओपन टाइपको हुन्छ होइन, त्यस्तो क्रिज पनि ठुलो बनाएर एकदम I makeup एकदम राम्ररी गर्न मिल्छ, त्यस्तो पनि गर्न मिल्छ। हामीले यो पनि निकालेर ठुलो यो आइलिड क्रिज बनाएर इन्डियनहरूको हिरोइनहरूको जस्तो आँखा पनि बनाउन मिल्छ, त्यो पनि गर्नु मिल्छ।
त्यो पनि गर्नु भएको छ यहाँहरूले त।
हजुर, सबै गरेको छ हामीले त्यो चाहिँ है। जस्तै यिनीहरू सबै त्यो रेसियल प्रब्लमहरू भएको हो, अनि विथ एज झन् झन् झुल्दै आउँछ कि त्यो चाहिँ। यिनीहरू सबै यस्तो यो क्रिजहरू सबै हामीले बनाएको हौँ। कुनै कुनै चाहिँ हामीले यिनीहरू चाहिँ बाहिरको फोटो, यो पनि हाम्रो डर्माटोक्यालिजिया भन्छ होइन, यसमा पनि छाला झुलेको नै हो यो।
यो चाहिँ के हो? यो चाहिँ बुढेसकालसँगै होला
एज रिलेटेड चेन्जेस हो यो चाहिँ। एजले गर्दाखेरि चाहिँ त्यो छाला झुल्दै लुज हुँदै तल आउँछ कि, तल आएर भिजन छेकिन्छ, एकदम डिस्टर्बिङ लाइफ हुन्छ कि। त्यसले गर्दा निकालिदियो भने सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ, यङ्गर लुक हुन्छ, राम्रो हुन्छ। यो चाहिँ अप्पर माथि आँखाको माथि गर्ने। कतिचोटि चाहिँ हामीले यो छाला ननिकालिकन कतिको माथिबाट बोसो पनि आउँछ कि, आँखा वरिपरि टन्न बोसो हुन्छ होइन, त्यो बोसोहरू कस्तो भने लुज भएर, जस्तै त्यो पनि हेरिडिटरी पनि हुन्छ। त्यो चाहिँ कतिचोटि चाहिँ तपाईँको कनेक्टिभ टिस्यु डिसअर्डरहरू शरीरको रोगमा पनि हुन्छ कतिचोटि, अनि उमेर अनुसारले पनि हुन्छ। त्यो भित्रको एउटा स्ट्रक्चर हुन्छ, एउटा टिस्यु हुन्छ जसले चाहिँ त्यो बोसोलाई थिचेर राखेको हुन्छ, त्यो लुज हुँदै आउँछ कि विथ एज। त्यो लुज भएको कारणले गर्दाखेरि भित्रको बोसो चाहिँ बाहिरतिर निस्किन थाल्छ, अनि कहिले माथिबाट पनि निस्किन्छ, कहिले तलको निस्किन्छ, I bag भन्छ हामीले होइन, त्यस्तो निस्किन्छ। त्यसलाई पनि हामीले गर्छौँ। जस्तै यसमा हेर्न सक्नुहुन्छ है।
यसले तल चाहिँ बोसो छ
हजुर, यसमा चाहिँ यिनीहरू जस्तै कतिले त यो थाहा पनि छ, थाहा पनि हुँदैन कि बोसो आइरह्यो भनेर, पानी भरेको भनेर बसिरहेको हुन्छ कि। कतिले अब किडनीको प्रब्लम भयो भने पनि पानी भरेको हुन्छ, किडनीको प्रब्लम भयो भने किडनी सेन्टर धाइरहेको हुन्छ, कति हार्टको प्रब्लमले पानी भरेको हुन्छ होइन, कतिले थाहै हुँदैन बोसो हुन्छ के हो के हो भने त्यत्तिकै बसिरहेको हुन्छ कि, भरे त्यो बोसो भइरहेको हुन्छ, बुढेसकालमा आएको भनेर पनि बसेको हुन्छ।
अथवा बुढेसकालमा आएको होला भन्नुहुन्छ,
अनि कन्सल्ट गर्दाखेरि बल्ल थाहा हुन्छ यो बोसो हो, यो निकाल्न सकिन्छ भनेर थाहा हुन्छ। कति ए निकाल्न मिल्छ र भनेर एकदम अचम्म हुन्छ कि, मजाले निकाल्न मिल्छ होइन। कतिलाई घाउ पारेर निकाल्ने, कतिलाई बाहिरबाट घाउ पार्ने, कतिलाई भित्रबाट घाउ पार्ने, त्यसरी हामीले निकालेको हुन्छौँ। यसरी यो बोसो निकाल्ने बित्तिकै तपाईँको फरक हुन्छ विथ एज होइन।
फरक पर्यो।
एज वाइजले भनौँ यङ्गर लुक, फ्रेस वाइजले भनौँ फ्रेस लुक होइन। अब टायर्ड कति टायरिङ लुक हुन्छ, टायर्ड भएकै हुँदैन, यस्तो निस्केर पुरै आँखाले गर्दाखेरि टायरिङ एकदम थाकेको मान्छे थाकेको हो कि क्या हो भनेर सोध्छन् कि। त्यसो भने किनभने हाम्रो सेन्टर अफ एट्र्याक्सन फेसमा सबैभन्दा पहिला सुरुमा हेर्ने भनेको आँखामै हेरिन्छ कि।
हेर्नु
अनि भन्न पनि सिकाउन पनि त्यस्तै सिकाउँछ नि त, I to I contact गरेर बोल्ने भनेर भन्छौँ होइन। झट्ट हेर्दाखेरि आँखामै हेर्छ, कन्फिडेन्ट बढ्छ भन्छ नि त। अनि त्यही भएर चाहिँ आँखालाई चाहिँ हामीले उमेर भए पनि राम्रो पारेर राख्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँको चाहिँ कस्तो भने दुईचोटि अलरेडी आइलिड सर्जरी भइसकेको छ कि। उहाँ चाहिँ भक्तपुरबाट आउनुभएको हो हाम्रो बिरामी। उहाँको चाहिँ यो आइलिड क्रिज, उहाँले चाहिँ कस्तो हुने भने यो आइलिड क्रिजले मैले भने जस्तै त्यो झुल्दै आउने के, अनि झुल्दै मासु पलाउने भन्दा पनि आफ्नै स्किन हो, एक्स्ट्रा मासु नयाँ मासु पलाउने होइन, ट्युमरहरू त्यस्तो के पनि होइन होइन, खालि त्यो छाला मात्रै झुल्दै लुज भएर तल आउने, अनि उहाँलाई हेर्नलाई प्रब्लम हुने कि नदेख्ने, अनि एकदम इरिटेसन हुने उहाँलाई, अनि घरिघरि आँखा खोलेर यसरी हेर्ने।
मासु पलाउने
उहाँले दुईचोटि अलरेडी काटिसक्नु भएको रहेछ कि सर्जरी, यो यहाँ होइन बाहिर कतै गराउनु भएको रहेछ, अनि फेरि सेम प्रब्लम लिएर आउनुभएको। तर मैले हेर्दाखेरि चाहिँ उहाँको कस्तो भने यो छालाको प्रब्लम त्यति थिएन कि, उहाँको छाला निकाल्ने ठाउँ नै थिएन, दुईचोटि अलरेडी भइसकेको थियो होइन। प्रब्लम चाहिँ के भइरहेको रहेछ भने यो आइब्रो चाहिँ तल झरिरहेको रहेछ कि, त्यसलाई हामीले ब्रोटोसिस भन्छौँ कि। ब्रोटोसिस भन्छौँ भनेको यो आइब्रो चाहिँ तल आएको कि, तल आएको, अनि यो छाला पनि झुलेर यसरी तल आएको कि, अनि त्यो तल आउँदाखेरि अब यो जति काटे पनि केही मतलब भएन, यो यसले धकलेर तल आउँदो रहेछ कि, डिस्टर्ब भयो एकदमै होइन।
तल आयो,
अब हामीले चाहिँ त्यस्तो अब यसलाई यो त्यसमा यो काटेर मिल्दैन, हामी जस्तै अघि नैको फोटोजहरूमा यो छाला निकालेर छाला काटेर मिलाएको हो सबै होइन। अब यसमा अलरेडी दुईचोटि भइसक्यो, अनि त त्यही भएर राम्ररी असेस पनि राम्ररी हामीले गर्नुपर्ने हुन्छ कि कहाँनिर कुन चाहिँ जरुरी छ होइन, खालि यो माथि मिलाएर होइन, माथि मिलाउनु पर्ने हो कि कतापट्टि मिलाउनु पर्ने हो भनेर उहाँले चाहिँ यो काटिदिनु भनेर आएको हो कि बेसिकली, किनभने दुईचोटि उहाँले काटेको उहाँलाई एक्सपिरियन्स भइसकेको थियो कि। अनि मैले उहाँलाई सम्झाएँ, तपाईँको यो झरेको होइन, तपाईँको यो माथिको आइब्रो तल झरेर यस्तो भएको भनेर ऐनामा राखेर यस्तो गर्ने बित्तिकै टक्क खोल्यो कि। अनि त्यसपछि उहाँ चाहिँ एकदम खुसी हुनुभयो। अनि हामीले यो चाहिँ आफ्टर सर्जरी हो, सर्जरी गरिसकेपछिको हो होइन। अनि यो चाहिँ गर्दाखेरि कस्तो भयो भने उहाँको चाहिँ हामीले यहाँ गरेनौँ यसपालि होइन, उहाँको चाहिँ माथि गरेको ताकि उहाँले यहाँबाट यसरी यो आइब्रो भयो, आइब्रोलाई चाहिँ यो तल झरिराखेकोलाई यस्तो भइरहेको थियो नि त, अनि तन्काएर यस्तो गरिदिएको कि सिधा भएछ।
माथि गरे
अनि आँखा खुल्ला भयो। अनि ऐनामा आएर हेर्नुभयो, उहाँले छोप्नु पनि दिनु भएन कि त्यो हतार भएको कि कस्तो भयो। उनीहरू they are कस्तो एकदम इगर हुनुहुन्छ कि जो कस्मेटिक सर्जरिजहरू गराउनुहुन्छ, हामीले त्यो पट्टी लाउनुभन्दा अगाडि नै उहाँले हेर्न खोज्नुहुन्छ कि कस्तो भयो भनेर, कस्तो देखियो भनेर।
कस्तो देखियो भनेर।
अनि हामीले तुरुन्तै उहाँलाई हामीले देखाइदिएको थियौँ। अनि त्यति बेला हामीले फोटो पनि खिचेको।
जस्तो यसमा कम्प्लिकेसन चाहिँ कतिको हुन्छ?
अब एनी सर्जरिजको कम्प्लिकेसन्स चाहिँ हामीले ध्यानमा राखेरै गरेको हुन्छौँ होइन। मेन यसमा सर्जिकल कम्प्लिकेसन्स भन्दाखेरि पनि के हुन्छ भने यसको ड्रब्याकै भनौँ न, कहिले ओभर करेक्सन अन्डर करेक्सन भन्ने हुन्छ कि। ओभर करेक्सन भनेको धेरै करेक्सन होइन, चाहिने भन्दा बढी करेक्सन गरिदियो भने पनि लुक त्यति राम्रो नहुन सक्छ अथवा आँखा अड देखिन सक्छ होइन।
बढी गरेको अड देखिन जान्छ।
अनि अन्डर करेक्सन भएन पनि नपुग्न सक्छ, झुलेको झुलै भन्न सक्छ, अलिकति मात्रै राम्रो भयो भन्ने हिसाब हुन्छ होइन। त्यो एउटा चाहिँ हुनसक्छ। अर्को हुने चाहिँ इन्फेक्सन्सहरू, जस्तै अब घाउ राम्ररी सफा गरेन होइन, त्यो पर्सनल केयरमा पनि डिपेन्ड गर्छ होइन, हामीले मात्रै गरेर पनि हुँदैन। बिरामीले हामीले त दुई तिनचोटि ड्रेसिङ गरिदिन्छौँ, अनि हामीले यस्तो यस्तो गर्नुहोस् है भनेर पठाउँछ, त्यो फलो गरेन होइन, फलो गरेन भने इन्फेक्सन्सहरू हुने, घाउ के अरे यो चाँडै निको हुनमा डिले अलिक ढिला हुने, त्यस्तो चाहिँ हुनसक्छ। न त त्यस्तो मेजर कम्प्लिकेसन्सहरू त्यस्तो केही पनि हुँदैन, किनभने हामीले आइबलभित्र आँखाभित्र कुनै पनि सर्जरिजहरू यसमा अहिले कस्मेटिक सर्जरीमा गर्दैनौँ युजुअली।
कति मान्छेलाई थाहा छैन कि मेरो आँखा यस्तो ढोकिरहेछ, म सर्जरी गऱ्यो भने ठिक हुन्छु, म देख्न सक्छु भन्ने।
थाहा छैन हजुर, देख्छु हजुर, ठुलो कुरा हो अहिले त
देख्नु भनेको त ठुलो कुरा हो, फेरि आँखा राम्रो देखाउनु भनेको पनि ठुलो कुरा हो। यो दुईटा कुरामा अझै पनि धेरैलाई थाहा छैन।
थाहा छैन हजुर।
यहाँहरू चुक्नु भयो कि जनचेतना पुगेन कि के?
अब यो कस्मेटिक I surgeries अकुलोप्लास्टी भन्छ हामीले मेडिकल टर्ममा होइन। अकुलो भनेको आई, प्लास्टी भनेको प्लास्टिक सर्जरी। यो एकदम नयाँ सब्जेक्ट, सुपर स्पेसलाइज सब्जेक्ट हो कि, त्यति मतलब पुरानो होइन कि, भर्खर भर्खर आएको हो। विदेशतिर चाहिँ एकदम कमन छ, एकदम धेरै फ्रिक्वेन्टली सर्जरिजहरूमा, जस्तै अरू बडीको पार्टको सर्जरिज भन्दा मोस्ट कमन र फ्रिक्वेन्ट हुने सर्जरी चाहिँ यो ब्लेफ्रोप्लास्टी I surgery नै हो बाहिर चाहिँ है।
बाहिर छ
हाम्रो यहाँ नेपालमा चाहिँ कुरा गर्दाखेरि नयाँ सब्जेक्ट, एकदम टोटल्ली नयाँ सब्जेक्ट होइन, मान्छेले चाहिँ नेपालमा हुन्छ भनेर पनि थाहा छैन कति।
छैन,
अब जस्तै हाम्रो नेपालको सेलिब्रिटीहरू होइन, कति इन्डियामा गएर अथवा जान कता अरू विदेशतिर गएर अरू देशतिर गएर गराउँछ, यहाँ हुन्छ भनेर कतिलाई थाहा पनि छैन कि।
अरू देशमा गएर
अनि हामीले यहाँ गर्ने चाहिँ त्यति नै इफेक्टिभली, कस्ट इफेक्टिभ, कस्टको हिसाबले, एक्सपिरियन्सको हिसाबले होइन, तपाईँको केही सक्सेस रेटको हिसाबले, एभ्रिथिङ सबै दृष्टिकोणले हेर्दाखेरि यहाँ जस्तो बेस्ट कहीँ पनि पाउनु हुँदैन।
सक्सेस रेट।
एकदम राम्रो छ यहाँ नेपालमा अहिले होइन, नयाँ भए पनि हामी सबैजना ट्रेन छौँ होइन, अनि आउटकम रिजल्ट्स एकदम राम्रो छ।
साना साना हातमा ठूला ठूला खुशीहरू, ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
यो त भयो त्यो मासु पलाउने कुरा, जस्तो कसैको आँखा जन्मजात नै एउटा सानो एउटा ठुलो पनि हुन सक्छ, त्यो आँखा सानो ठुलो हुनेलाई पनि हामी बराबर पार्न सक्छौँ?
हुन्छ हजुर, सकिन्छ। अब त्यो हामीले किन भयो भनेर पहिला सुरुमा हामीले त पत्ता लगाउनुपर्छ, पहिला डायग्नोसिस गर्नु पर्यो किन सानो भएको किन ठुलो भएको। कसैको त बन्दै पनि हुन्छ होइन। अब जस्तै सानो ठुलो आँखा ढकनी तल झरिरहेको हो कि टोसिस भन्छ हामीले, ढकनी तल झरेको हुन्छ होइन। कसैको ट्युमरहरू मासु पलाएर पनि तल झरिरहेको हुन्छ होइन। कसैको नर्भ ड्यामेज भएको हुन्छ जन्मिँदाखेरि, अब कुनै सर्जरी गरेर अथवा कुनै इन्टरभेन्सन गरेको छ भने पनि तपाईँको नसाको प्रब्लम पनि तल झरेको हुन्छ।
सानो
किन झरेको छ, कुनै डिजिजले पनि झरेको हुन्छ, जस्तै नसाको डिजिज माइस्थेनिया ग्रेभिस त्यस्तो डिजिजहरू छ, त्यसले पनि झरेको हुन्छ। के कारणले गरेर झरेको भनेर पहिला डायग्नोसिस गर्छौँ अनि त्यही अनुसारले हामीले ट्रिटमेन्ट गरेर आँखालाई ठुलो पारेर इक्वल साइजको बनाउन मिल्छ। यसमा हेर्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो 38 इयर्स पेसेन्ट हुनुहुन्थ्यो है। उहाँको चाहिँ कस्तो भने प्रब्लम, जस्तै यसमा हेर्न सक्नुहुन्छ यो आँखा खुलेको छ है, अनि यसमा चाहिँ पुरै बन्द छैन होइन, हल्का यो सानो छ आँखा सानो। यसमा के भएको भने यो चाहिँ ढकनी अलिकति तल झरेको छ कि। यो तल झरेको कारण के भने हामीलाई ढकनी माथि सार्ने मसलहरू हुन्छ कि, मासु पेसहरू हुन्छ, उहाँको चाहिँ अलिकति कमजोर रहेछ त्यो मसल, उहाँको जन्मजातै यस्तै रहेछ।
मसल चाहिँ
तर हेर्ने भिजन वाइज दृष्टिहरू सबै राम्रो छ कि उहाँको, एभ्रिथिङ नर्मल छ। त्यो किन नर्मल भयो भने तलसम्म झरेको छैन कि उहाँको हाफ हाफ मात्रै झरेको छ। अनि उहाँको 38-40सम्म इयरसम्म अहिलेसम्म उहाँलाई केही पनि मतलब भइरहेको थिएन, बिहा पनि गरिसक्नु भएको छ, एभ्रिथिङ उहाँको फ्यामिली पनि कम्प्लिट भइसकेको छ होइन। अहिले आएर चाहिँ उहाँलाई किन प्रब्लम भयो भने उहाँ बाहिर विदेशमा गएर काम गर्न खोजिराख्नु भएको रहेछ कि। अनि एभ्री सबै चिजमा पास हुन्थ्यो, खालि यो आँखाले गर्दाखेरि फेल हुने कि। एभ्री टाइम 4-5 चोटि एक्जाम दिइसक्नु भयो रहेछ साउदी, उता विदेशतिर जान खोज्नु।
आँखा सानो भएको कारण
अनि उता जाँदाखेरि यो ट्रिटमेन्ट गराउनु पर्दाखेरि एकदम एक्सपेन्सिभ पर्दो रहेछ कि। अनि उहाँले चाहिँ अनि त्यो अफिसको जुन मान्छे जुन काम गर्ने ठाउँमा चाहिँ यो गराउनु पर्ला, अब त्यहाँ आएर भयो भन्छ, अनि फेरि ट्रिटमेन्ट उनीहरूकोबाट गराउँछ अनि उनीहरूको पैसा जान्छ भनेर उहाँलाई चाहिँ रिजेक्ट गरिदिने रहेछ।
धेरै जान्छ,
अनि त्यही भएर आउनुभएको थियो, हामीले गरेको थियौँ होइन। अनि उहाँको प्रब्लम चाहिँ खालि त्यो मसल मात्रै विक थियो कि। अनि त्यसपछि डायग्नोसिस भइसकेपछि हामीले सर्जरी गरेको, यो इमिडिएटली आफ्टर सर्जरी पछि हो। अब इक्वल साइज यो आँखा र यो आँखा इक्वल साइजको भयो नि त, इक्वल साइजको हुन्छ।
इक्वल साइज।
उहाँ मैले भने नि उहाँभन्दा पनि उहाँको वाइफ ह्याप्पी हुनुहुन्थ्यो कि, उसले साह्रै खुसी भएको छ।
तपाईँहरूलाई पनि खुसी लाग्छ होला बिरामीहरू खुसी हुँदाखेरि।
एकदम खुसी लाग्छ नि, कस्तो खुसी लाग्छ, कतिले मैले भने नि कतिले ब्लेसिङ्स दिएर जान्छन् होइन, एकदम खुसी लाग्छ।
यो बाहेक हामीले अहिले जुन कस्मेटिक सर्जरीको कुरा गऱ्यौँ, यो बाहेक अन्य जस्तो छाला आउने, बोसो जम्ने यो समस्या त छँदैछ, यहाँले कस्मेटिक सर्जरी गर्नुहुन्छ। यो बाहेक अन्य समस्याहरू पनि आँखामा कस्ता कस्ता समस्याहरू चाहिँ कमन रूपमा आउँछन् यहाँहरूकोमा?
हजुर, अब यो मैले भने अकुलोप्लास्टी जस्तै प्लास्टिक सर्जरीमा आँखा र आँखाको वरिपरि धेरै जस्तो रोग लाग्ने, मतलब जुन गरिन्छ, जुन सर्जरी प्लास्टिक सर्जरी गरिन्छ त्यसलाई अकुलोप्लास्टी भन्छ। यसमा अब कस्मेटिक त छँदैछ, हामीले जुन डिस्कस अघि नै गऱ्यौँ। अब अर्को भनेको चाहिँ डिजिजमा पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै हामीले डिजिजमा हेर्दाखेरि जस्तै आँसु बगिराख्ने रिकरेन्ट आँसु र चिप्रा, कहिलेकाहीँ टाइम टाइममा चिप्रा आउने, फोहोर पानी आउने के, कसैको त पहेँलो पिपै बग्यो भन्नेहरू पनि छ है, आँखाबाट पिप बग्नेहरू, चिप्रा आँसु कन्टिन्युस आइराख्ने होइन, त्यो नलीहरू ब्लक भएर आउँछ, त्यो पनि हाम्रो प्लास्टिक सर्जरीमै आउँछ, हामीले गर्छौँ। त्यस्तै हाम्रो यो बच्चामा पनि आँसु बगिराख्ने धेरै कारणहरू, जस्तै यो बच्चामा आँसु बगिरहेको थियो, भरे हेर्दाखेरि उसको सबै यो बाहिर एउटा छाला बढी भएर छाला भित्र गएर आइल्यासेसले भित्रको आँखाको स्ट्रक्चरलाई टच गरेर घाउ बनाएर आँसु आइरहेको रहेछ। अब त्यसलाई पनि हामीले त्यो छाला काटेर मिलाएर नर्मल एनाटोमी नर्मल पोजिसनमा ल्याएर मिलाइदिन्छौँ, त्यो पनि प्लास्टिक सर्जरीमै पर्छ, त्यो पनि हामीले गर्छौँ। जस्तै यो बाजेको पनि यसमा पनि सबै आइलिडहरू भित्र गएछ उहाँको पनि। ए बच्चाको चाहिँ फल्ड स्किन आएर बस्यो, बाजेको चाहिँ स्किन पुरै छाला नै भित्र गइदियो एजले गर्दा, लुज भएर स्किनको स्ट्रक्चर्सहरू यो पनि सबै लुज भएर नै हो।
भित्र आँखाभित्र
जस्तो मेन्टेन हुनुपर्ने, टक्क बस्नुपर्ने नबसिकन भित्र रोल भएर भित्र गइदियो कि हो। यो बाजेको जस्तै आँसु आए, आँसु आउँदा आउँदा आँसु आउने ठाउँ नै नभएर भित्र इन्फेक्सन भएर यसमा पुरै डल्लो पिप भर्यो।
डल्लो जस्तो
हजुर, यो सबै हामीले अकुलोप्लास्टीमा हामीले सबै ट्रिटमेन्ट गर्छौँ। त्यस्तै कोठीहरू, विभिन्न कोठीहरू होइन, कतिको नर्मल कोठी मात्रै पनि हुन्छ, अब त्यसले दृष्टिलाई बिचबिचतिर भयो भने तपाईँको दृष्टि ढाक्न थाल्छ नि त, भिजन छेकिन थाल्छ। कतिको त्यही कोठी चाहिँ नराम्रो देख्यो हेर्दाखेरि के रहेछ, कस्तो रहेछ भनेर भन्छ। कतिले चाहिँ फेरि यहाँ यो कोठी निकालिदिनु पर्यो भनेर भन्छ, यो चाहिँ नराम्रोको साइन रे के, यो उसमा के तपाईँको के भन्छ त्यो जन्म हाम्रो ऊ हुन्छ नि कुण्डली, त्यसमा नराम्रो भने चाहिँ यो निकालिदिनु भन्छ, त्यस्तो भन्ने पनि हुन्छ। र त्यो बाहेक कसैको चाहिँ क्यान्सरमा पनि कन्भर्ट हुन्छ कतिको कोठीहरू, त्यस्तो कन्डिसनमा पनि हामीले निकाल्छौँ, जुन चाहिँ अकुलोप्लास्टिक प्लास्टिक सर्जरीमै आउँछ। जस्तै आँखाको वरिपरिमा हुन्छ, भित्र मासु पलाएकोहरूमा पनि कस्मेटिक यो हाम्रो प्लास्टिक सर्जरीबाट निकाल्छौँ ट्युमरहरू त्यस्तो।
त्यो चाहिँ आँखाको वरिपरि हुनु पर्यो। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामीले आँखामा देखिने विभिन्न खालका समस्या, विशेष गरेर आँखा सानो हुने समस्या र त्यसमा प्रयोग हुने कस्मेटिक सर्जरीका बारेमा कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ श्रृङ्खलाका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।